केही समय अगाडि स्थानीय तहका जनप्रतिनिधिहरूले मासिक पारिश्रमिक या तलब लिने प्रयास गरेपछि सर्वोच्च अदालतले गत कार्तिक 1 गते एउटा निर्णय गरेर त्यसलाई रोक लगाइदिएको थियो। तर यतिखेर फेरि पनि स्थानीय तहका जनप्रतिनिधिहरूले सुविधाको नाममा मासिक पारिश्रमिक या तलब लिने प्रयास गरिरहेका छन्। जनताको सेवा गर्न भनेर जनताका प्रतिनिधि बनेका स्थानीय तहका 37,000 जनप्रतिनिधिलाई नेपाली जनताले त तिरेको करबाट तलब भत्ता या मासिक पारिश्रमिक दिन हुन्छ या हुन्न, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद डाक्टर सूर्य पाठक, त्यसैगरी पूर्व सचिव धरणीधर खतिवडा र पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री। पाठकजी, तपाईँबाट सुरु गरौँ। 37,000 जनप्रतिनिधिलाई जनताले तिरेको करबाट चोर बाटो अपनाउँदै मासिक पारिश्रमिक या तलब सुविधाका नाममा खाने प्रयास भइराखेको छ, यो के भयो?
धन्यवाद छ सर्वप्रथम तपाईँलाई। वास्तवमा यसमा दुईटा विचारहरू छन्। एउटा चाहिँ अब यो स्थानीय तहको जनताको सेवा गर्न आएका मानिसहरू चाहिँ सकभर मतलब तलबतिर नलाग्यो भने त सेवा मात्रै गरिदियो भने त तपाईँले प्रारम्भमा भने जस्तो पृष्ठभूमि जस्तो भनाइ पनि छ। अर्कोतर्फ उनीहरू पनि अब त्यहाँ सक्रिय भएर काम गर्ने भएको हुनाले उनीहरूको जीवनयापनको लागि पनि राज्यले केही सोच्नुपर्छ र केही पारिश्रमिक उनीहरूले पाउनुपर्छ भन्ने दुईटै खालका विचारहरू छन्। यसै सन्दर्भमा स्थानीय तहका पदाधिकारीहरूले पारिश्रमिक पाउने गरी कानुनहरू धेरैले बनाए। यद्यपि प्रदेश नम्बर 1 चाहिँ अलि बाठो भयो, अरूले चाहिँ अलिकति संविधानको भावनासँग मेल नखाने गरी कानुन बनाए भनेर सर्वोच्च अदालतले फैसला गर्यो। संविधानको धारा 220 को उपधारा 8 र धारा 227 मा चाहिँ स्थानीय तहका जनप्रतिनिधिले सुविधा मात्र लिन पाउने भनेर लेखिएको रहेछ, लेखिएको थियो। तर प्रदेशले कानुन बनाएर चाहिँ पारिश्रमिक दिने हिसाबले गर्यो, यो चाहिँ अलिकति गैर कानुनी भयो भन्ने सर्वोच्च अदालतको फैसला छ। तर फेरि एक नम्बर प्रदेशले चाहिँ के गर्यो भने पारिश्रमिक नभनिकन भत्ता सेवा सुविधा भनेर लगभग लगभग त्यो पारिश्रमिक पाए बराबरका जनप्रतिनिधिलाई पैसा चाहिँ दियो, तर त्यो चाहिँ फेरि वैध हो, कानुन सम्मत छ भन्ने चाहिँ अदालतको फैसला आएको छ। तर तपाईँले भन्नु खोजेको बहस चाहिँ कतातिर जान खोजेको होला भन्दा निर्वाचित जनप्रतिनिधिलाई पारिश्रमिक पाउने कि नपाउने भन्ने बहसतिर जान खोजे जस्तो मलाई लाग्छ। तर मलाई इन्डिभिजुअल रूपमा भन्नुहुन्छ भने वास्तवमा इमान्दार भएर काम गर्ने हो भने, कमिसनमा नलाग्ने, भ्रष्टाचारमा नलाग्ने हो भने उसको जीवनयापनका लागि उसले राज्यबाट पैसा लिने कुरा गलत हो भन्ने निष्कर्षमा म चाहिँ व्यक्तिगत रूपमा छैन। अब बाँकी कुरा फेरि पछि थप विश्लेषण गरौँ न।
तर संविधान छ नि त हामीसँग, संविधानको धारा 227 छ।
त्यो मैले भनिहालेँ, संविधानको कुरा मैले तपाईँलाई भनिहालेँ नि।
हामीले कुनै काम गर्ने या नगर्ने भन्ने कुरा अहिलेको माग र आवश्यकताको आधारमा होइन कि संविधानले निर्दिष्ट गरेको कार्यविधि र प्रावधान अनुसार होला, होइन?
त्यसमा त अदालत बोलिसक्यो, मैले भने नि त एक नम्बर प्रदेशमा सुविधा दिने भनेर भयो, त्यो चाहिँ वैध ठहरियो
तर मैले भने नि त सर्वोच्च अदालतले गत कार्तिक 1 गते स्पष्ट रूपमा भनेको छ, मासिक रूपमा पारिश्रमिक अथवा तलब भत्ता लिन मिल्दैन, सुविधा चाहिँ लिन पाइन्छ।
हो, शब्दको व्याख्या उसले गर्यो,
यतिखेर सुविधा लिइरहनु भएको छ स्थानीय तहका जनप्रतिनिधिहरूले, उहाँहरूले अब निजी सहायक राख्नु भएको छ, सुरक्षाकर्मी राख्नु भएको छ, होइन, यातायात चढ्नुहुन्छ, तेल लिनुहुन्छ, विभिन्न खालका सुविधा लिनुभएको छ।
त्यो फैसला आएछ लिनु भएन, पाउनु भएको छैन।
तर त्यो सुविधाको शब्दको अर्थलाई चाहिँ बङ्ग्याएर जनताले तिरेको पाइ पाइ गरेर तिरेको करबाट मासिक रूपमै पारिश्रमिक लिनु यो नैतिकता होला?
मलाई यसमा ठिक छ, मलाई यसमा सर्वोच्चले बोलेको कुरा मेरो बुझाइ, मेरो अन्डरस्ट्यान्डिङ के हो भने संविधानले पारिश्रमिक भनेर स्थानीय तहका जनप्रतिनिधिलाई तोकेको छैन, जसरी प्रतिनिधि सभा या सभामुख उपसभामुखको लागि धारा 108 मा जस्तो लाग्छ तोकेको छ, त्यसै गरी तोकेको छैन। त्यसकारण तपाईँहरूले कानुन बनाएर यो कुरा लिने कुरा गैर कानुनी छ भन्यो। तर एट the same time उतापट्टि प्रदेश नम्बर 1 ले चाहिँ पारिश्रमिक नभनिकन तोक्यो, तर मलाई लाग्छ एमाउन्टको हिसाबले बराबर जस्तो लाग्छ, तर उसले चाहिँ पारिश्रमिक नभनेको कारणले त्यसलाई फेरि सर्वोच्च अदालतले के भन्यो, त्यसलाई अवैध चाहिँ भनेन, गैर कानुनी चाहिँ भनेन।
ल फेरि आउँछु पूर्व सचिव धरणीधर खतिवडाजी, अब जनप्रतिनिधि भनेको जनताको सेवा गर्नको लागि आफै क्या स्वघोषित रूपमा म सेवा गर्छु भनेर आउने हो जनताको सेवा गर्न। जुन खालको प्रवृत्ति देखा परेको छ, नियत देखा परेको छ, यसले के सङ्केत गरिराखेको छ?
धन्यवाद सुशीलजी। मैले यसलाई तिनवटा कोणबाट, अब तिनवटा कोण एकैचोटि भन्दिनँ। मैले एउटा डेभलपमेन्ट एडमिनिस्ट्रेसनको विद्यार्थीको नाताले, एउटा कानुन सामान्य रूपमा बुझ्या नाताले यसरी हेर्दाखेरि संविधानले एउटा दिशानिर्देश गर्छ, त्यसले सम्पूर्ण कुरा बताउँदैन, तर त्यो मूल कानुन हो र त्यो मूल कानुनसँग नबाजिने गरी मात्रै मुलुकका अन्य नियम कानुनहरू बन्नुपर्छ, नम्बर 1। त्यसरी नबनेको अवस्थामा र संसारका धेरैजसो मुलुकहरूको, लोकतान्त्रिक मुलुकहरूको भन्दैछु म, त्यहाँ जनप्रतिनिधिहरूले त्यसरी संविधानको उदार विधिगत मान्यताका विपरीत गएर सुविधा लिनु दुईटा दृष्टिकोणले गलत देख्छु
तर संविधानले त सुविधा चाहिँ लिन पाइन्छ, मासिक रूपमा पारिश्रमिक लिन पाइँदैन भनेर स्पष्ट भनिदिएको छ नि त।
म। त्यही भन्दैछु म, सुविधा लिनुहोस् तर सुविधाको लागि दुईटा तिनवटा कुरा चाहिन्छ। एउटा त्यसको सोसल एक्सेप्टेन्सको भ्यालु हुन्छ, सामाजिक मूल्यको वैधता। नेपालको अहिलेको विकास अवस्था र यो निर्वाचन पहिलो यो संविधान आइसकेको पहिलो निर्वाचनपछि निर्वाचित भएर आउनुभएका प्रतिनिधिहरूको अपार उत्साह र जुन आकाङ्क्षा छ, उहाँहरू भोकै बस्नुहोस् भन्दिनँ म, तर at the cost of the people service त्यसरी सुविधा लिनु चाहिँ अनइथिकल डेफिनेटली
भनेपछि अनैतिक काम गर्दैछन् स्थानीय जनप्रतिनिधि।
हो। यस, त्यस कारणले कानुनले दियो भन्दैमा, म फेरि थप्छु, कानुनले दियो भन्दैमा कानुन शिलालेख होइन, त्यो मुलुकका जनताका लागि हो र मुलुकको सर्वोपरि हितका लागि त्यो कानुन यदि ठिक छैन भने मान्यहरू जस्तो आउनु भएको छ आदरणीय, उहाँहरूले त्यो संसदमा त्यसको संशोधन पनि ल्याउनुपर्छ।
ल, तर हेर्नुहोस् न त, यहाँ सङ्घीय संसदका सदस्यहरूले पाउने, प्रदेशसभाका सदस्यहरूले पाउने, सांसदहरूले पाउने, स्थानीय तहका जनप्रतिनिधिले किन नपाउने भन्ने प्रश्न पनि त छ नि।
निश्चित रूपमा छ, पाउनुपर्छ भने संवैधानिक प्रावधानभित्र रहेर पाउनुपर्छ। मैले भनिहालेँ,
त्यही त प्रावधान त मिलाइयो नि त। हेर्नुहोस् त, यस अगाडि स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको मासिक सुविधा सम्बन्धी ऐनमा समस्या आइसकेपछि यो मासिक सुविधा भन्ने शब्दलाई यहाँ ऐन बनाउनेहरूले चाहिँ जसले तलब भत्ता दिन चाहनु भएको थियो उहाँहरूले सुविधालाई टेकेर सुविधा हो यो भनेर दिइरहनु भएको थियो। तर यसलाई हस्तक्षेप गरेर सर्वोच्च अदालतले मासिक सुविधाको व्याख्या के गरियो भने यो मासिक पारिश्रमिक सरह हो, यो तलब बराबर हो, त्यसकारण तलब चाहिँ लिन पाइँदैन, सुविधा चाहिँ लिन पाइन्छ भनिएको छ अहिलेको फैसलामा। अब अहिले फेरि यसलाई संशोधन गरेर है स्थानीय तहका जनप्रतिनिधिहरूले प्रदेश सरकारलाई दबाब दिइराखेको अवस्था छ, यो ऐनलाई संशोधन गरेर सुविधाकै अनुसार हामीलाई तलब बराबर पारिश्रमिक देऊ भन्ने किसिमबाट दबाब दिइराखेको कुरो बाहिर आइराखेको छ।
मैले दोहोऱ्याएर भन्छु, स्पष्ट भएन भने संविधानले जनतालाई सार्वभौम मानेको छ र जनताका प्रतिनिधिहरूले जनताको आवाज र स्पन्दनलाई कुल्चेर कानुनका अक्षरको आफू खुसी व्याख्या गर्दै लिने यस्ता सुविधाहरू जनताको सेवाको कस्टमा लिनु आफैप्रति इन्ट्रोस्पेक्सन गर्नु पर्यो। र यो चाहिँ मेरो दृष्टिकोणमा
भनेपछि त्यसो हो भने सङ्घीय संसद अथवा प्रदेश सभाको त्यो सदस्यहरूलाई पनि दिन छोडौँ। अब
होइन, त्यहाँ त संविधानकोले स्पष्ट रूपमा अघि उहाँले धारा यतिमा यसरी व्यवस्था छ।
तपाईँले भन्नुभयो 227मा छ, धारा 227मा व्यवस्था गरेको छ होइन।
108मा संसदको बारेमा
संसदको चाहिँ मैले स्थानीय तहको चाहिँ भनेको
मैले माने बाबा, संविधानले तीन तहको सरकारहरूको गठन गरेकै अवस्थामा 761वटा सरकारले के गर्ने र के नगर्ने, के पाउने र के नपाउने भन्ने कुरा यदि त्यो जनताको आवाज अनुसार छैन भने 2/3 बहुमत पाएको अहिलेको सरकारले संविधानमा संशोधन गरेर संविधान अनुकूल नियम कानुन बनाएर लिने हो भने हो। जहाँसम्म तपाईँले सम्मानित सर्वोच्च अदालतको फैसलाका कुरा गर्नुभयो, ती कुराहरू विथ ड्यु रेस्पेक्ट अभिलेख अदालतप्रति आदर गर्दा गर्दै पनि के भन्न कर लाग्छ भने सर्वोच्च अदालतबाट प्रतिपादित कतिपय फैसला आफैमा नजिरहरू बाजिएका, त्यो बेग्लै प्रसङ्गमा म आउला। 43 सालको कानुनको विद्यार्थी पनि हुँ म, त्यसकारण सुविधा लिन पाइने, पारिश्रमिक लिन नपाइने यस्तो खालको एम्बिग्युटी जसलाई अङ्ग्रेजीमा भन्छ, दुई अर्थ लाग्ने खालका व्याख्याले मानिस अल्मल्याउने काम गर्नु भएन। केन्द्रबिन्दुमा जनतालाई राखेर हेर्ने हो सुशीलजी भने आज ओलाङचुङगोला र 18वटा हिमाली जिल्लामा कोरोना भाइरस चीनमा भएको कारणले ती हिमाली जिल्लामा भइरहेको खाद्य सङ्कट र त्यहाँ जनताले भोकमरीको जुन पीडा खेपिरहनु परेको छ त्यसको एवजमा मैले सुविधा लिनुहुन्छ कि हुँदैन भनेर आफ्नो नियतमाथि, आफ्नो सोचाइमाथि स्थानीय जनप्रतिनिधिले आफूले आफैलाई प्रश्न गर्नुभयो भने तपाईँको उत्तर मैले दिनुभन्दा समाज मनोविज्ञानले दिन सक्छ भन्ने हिसाबले मैले सोसल एक्सेप्टेबिलिटीको नर्म्सलाई अगाडि सारेको।
हुन्छ,
म सरी भट्टराई सरलाई सरी भन्दै म 1 15 सेकेन्ड धारा संविधानको धारा 227मा प्रश्न पार्छु। संविधानको धारा 227मा के भनेको छ भने गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा प्रदेश कानुन बमोजिम हुनेछ।
हुनेछ।
त्यसकारणले सेवा र सुविधा पाउने कुराले संविधानले बोल्यो।
तर संविधानले के भनेन, अदालतको व्याख्या के भने पारिश्रमिक चाहिँ भन्न पाइँदैन भने। अब यसमा लिने नलिने छुट्टै बहस गरौँला, खालि खालि अब ठिक छ, अब उहाँ पालो दिउँ।
अब सुविधाको नाममा यतिखेर पनि लिइराखेका हो नि त, होइन? होइन, म यसमै स्पष्ट पार्नु पऱ्यो नि त। सुविधाको नाममा यतिखेर पनि यातायात सुविधा, अतिथि सत्कार सुविधा, टेलिफोन, इमेल, इन्टरनेट, पत्रपत्रिका, खानेपानी, विद्युत लगायतका शीर्षकमा सुविधा लिइराखेका हो। अहिले पनि निजी सहायक राखेकै हो, सुरक्षाकर्मी अगाडि पछि लगाएकै हो, यातायात चढेकै हो, तेल राज्यबाट लिएकै हो, होइन? तर सुविधाको नाममा मासिक रूपमा तलब भत्ता सरह भत्ता चाहियो भन्या हो नि त अहिले त, होइन? त्यो त्यहाँ आएर पो प्रश्न आएको त,
होइन, यसमा मैले तपाईँलाई अघि बुझाउन सकिनँ। यसमा दुईवटा बाटोबाट हेर्नु, प्रदेश नम्बर 1ले जे कुरा गर्यो त्यो वैधानिक भयो।
मजाले बुझिसकेको छ भने।
तर हेर्नुहुन्छ भने मैले ठ्याक्कै तथ्याङ्क मलाई थाहा छैन, तर प्रदेश नम्बर 1बाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूले राम्रैसँग प्राप्त गर्नुभएको छ होला, त्यसलाई चाहिँ अदालतले वैधानिक ठहराइदियो, किनकि उहाँले पारिश्रमिक भनेर भन्नु
ल, होइन,
त्यही भएर अघि मैले भने
भएन।
औपचारिक वैधानिकता र अवैधानिकताको कुरा भन्दा पनि नैतिकता र आदर्शताको
अनि त्यो अर्को पार्ट हो कि अहिले हामी अदालतको फैसला र संविधानको बारेमा बहस गरिरहेको हुनाले यसमा जाउँ, ठिक छ।
त्यो जोड्दैछु म, त्योसँगै जोड्दैछु। ल, पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री, सुखदेवजी के छ अब यो?
अब यसमा के छ भने खर्च शीर्षक बदलेर अहिले बढी सुविधा लिनको लागि चाहिँ प्रस्ताव गरिरहेको छ।
ल भन्नुहोस् प्लिज।
अब यो प्रदेश नम्बर 2, गण्डकी प्रदेश, 5 नम्बर प्रदेश र सुदूरपश्चिमले चाहिँ नि ऐन संशोधनमा लागेको कुरो आइरहेको छ अहिले यतिखेर। र अब हिजो जुन सुविधा थियो त्यसमा जुन यहाँले भने जस्तो यातायात, अतिथि सत्कार, टेलिफोन, इन्टरनेट, इमेल, पत्रपत्रिका, खानेपानी, विद्युत लगायतका सुविधाहरू गरेको छ। अब जस्तो कतिसम्म गर्यो भने अहिले कुन स्थिति आयो भने 5 नम्बर प्रदेशको कुराहरू केही अगाडि यो सार्वजनिक मिडियामा सार्वजनिक भएको थियो। अब उपमहानगरपालिका प्रमुखलाई 40,000बाट 52,000 गरिएको छ अहिले, पहिला 40,000 लिने गरिरहेको छ। नगर प्रमुखले प्रति महिना 35,000 लिने गरिरहेको छ पहिला, अहिले 47,000 प्रस्ताव गरेको छ। त्यसै गरी अध्यक्षले चाहिँ 30,000 लिने गरेको थियो, अहिले 42,000 प्रस्ताव गरेको छ। अब यी कुराहरूलाई लिएर एउटा संविधान र सङ्घीय कानुनमा चाहिँ नि नबाजिने गरी घुमाउरो बाटोबाट चाहिँ अहिले प्रवेश गर्न खोजेको छ। अब त्यतिखेर जुन सर्वोच्च अदालतको आदेश नम्बर 29मै लेखाएको रहेछ, के आएको रहेछ भने संविधानप्रतिको जालसाँची हुने ठहर यो एउटा पारिश्रमिक यसरी वितरण गर्दाखेरि र अर्को के भनेदेखि चाहिँ नि अप्रत्यक्ष वा भाषागत रूपमा घुमाउरो तवरले लिन नमिल्ने भनेर सर्वोच्चले चाहिँ नि 29 नम्बरमा आदेशमा उ गरेको छ। र त्यसै गरी संविधानको भाषा र भावना विपरीत हुने गरी कानुन कारबाही गर्नु भएन भनेर चाहिँ नि भनिरहेको छ। अब यसरी एउटा राज्यका स्रोत साधनहरू कति छन्, एउटा हिजो निर्वाचित पदाधिकारीहरू निर्वाचन भएर जुन आउनुभएको छ होइन।
त्यही त, यहाँ दुई तिनवटा कुराहरू क्या सुखदेवजी। एउटा कुरा के हो भने होइन, तलब भत्ता नदिकन मान्छे कसरी बाँच्छ? उसले सेवा गरेको भए पनि, समाजसेवा गरेको भए पनि के हदसम्म जीवनयापनको लागि केही रकम दिएदेखि उसले कमिसन खानु नपर्ला, अनियमितता गर्नु नपर्ला, भ्रष्टाचारमा संलग्न हुनु नपर्ला, त्यो बाध्यता नपर्ला। त्यसकारण न्यूनतम जीवनयापनका लागि केही रकम दिँदा राम्रै हुन्छ भन्ने तर्क पनि आइराखेको छ एकातर्फ, यो सपाट खालको सिधा तर्क। अर्कोतिर यहाँ डाक्टर सूर्य पाठकले भने जस्तो एक नम्बर प्रदेशले चाहिँ सुविधा भनेर तलब सर बराबर दिँदा पनि त्यहाँ संविधान बाजिएन, ऐन संविधानको खिलाफ भएन सर्वोच्चको लागि, अब यहाँ चाहिँ भयो। यस्ता खालका जनता झुक्क्याउने कुराहरू आइराखेका छन्। स्पष्ट कुरा भनिदिनुहोस् त, के गर्नुहुन्छ के गर्नु हुँदैन?
अब यसलाई अलिकति म महालेखा परीक्षक कार्यालयको 2075को प्रतिवेदनको आधारमा म तथ्यगत रूपमै अलिकति प्रवेश गर्न चाहन्छु। अब यसमा के छ भनेदेखि चाहिँ स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐनले चाहिँ नि एउटा जुन व्यवस्था गरेको छ त्यो विपरीत वडा बैठक, कार्यपालिका बैठक र विशेष बैठक र सभा बैठक भनेर चाहिँ नि जुन 75 प्रतिवेदन अनुसार चाहिँ नि 49 करोड 75 लाख खर्च गरे एउटा स्थिति त्यो देखियो है। त्यसका अतिरिक्त त्यसै गरी 753 इकाइमध्ये 367 इकाइले स्थानीय तहले चाहिँ नि सङ्घीय कानुनले तोकेको जुन व्यवस्था छ त्योभन्दा 36 करोड 83 लाख चाहिँ नि प्रोत्साहन सुविधा फेरि लिएको देखियो। यो अतिरिक्त है, किनभने त्यसका अतिरिक्त हेरौँ है, राज्य कोषलाई व्यवहार पार्ने एउटा स्थानीय जनप्रतिनिधिहरूको उसलाई मैले उजागर गर्न खोजिरहेको छु। त्यसै गरी 753 मध्ये 201 स्थानीय निकायले तोकेभन्दा बढी दसैँ खर्च, सञ्चार सुविधा, स्थानीय तथा पारिश्रमिक र सदस्यले जुन 22 करोड 37 लाख लिएको देखियो। त्यसै गरी स्थानीय तहका पदाधिकारीले चाहिँ विभिन्न महोत्तरी, रामेछाप, बाँके र जाजरकोट यो कर्णाली जिल्ला लगायत 10 स्थानमा चाहिँ नि स्वकीय सचिव र एउटा सल्लाहकार राखेर 35 लाख खर्च गरेको देखियो। भनेपछि यी यसरी गर्दाखेरि के भयो भने यी छिद्रांशु यी कुराहरूले गर्दा कर्मचारीहरूले पनि नचाहिने किसिमले चाहिँ नि भत्ताहरू लिने, सुविधाहरू लिने देखियो। जस्तै यसकै उदाहरणको लागि चन्द्रागिरी नगरपालिकाले चाहिँ कति गरेको देखियो भने तिहार खर्च चाहिँ नि दसैँ खर्चको अलावा तिहार खर्च चाहिँ खर्च लिएको पाइयो, किनभने जनप्रतिनिधि लिएपछि अरूमा पनि यो कुरोहरू रोग आयो नि त। त्यसै गरी पोसाक खर्च एनमा उल्लेख नभएको काठमाडौँ, किर्तिपुर, रामेछाप र दोलखा धुलीखेलले चाहिँ पोसाक खर्च लिदियो। त्यसले गर्दा अब के भइदियो भने आर्थिक अनुशासन अब अहिले यसले गर्दाखेरि त व्यापक रूपमा अनुशासनहीनता बढेर गयो। त्यसले गर्दा अब विभिन्न अब भनौँ न यसमै अब कतिपय जिल्लामा चाहिँ नि जस्तै लेखा परीक्षणबाट के देखिएको छ भने घर मर्मत खर्च लिइदिने स्थानीय निकायका पदाधिकारीले, भत्ता सुविधा नचाहिने किसिमले लिइदिने, गाडी नपुगेका ठाउँमा चाहिँ नि इन्धन खर्च लेखिदिने, यो धेरै विकराल रूप छ क्या। त्यसले गर्दा यी कुरो यी पाटो त धेरै केलाउनै पाएको छैन, धेरै जनमानसमा आएकै छैन।
विकृतिको हद नागिराखेको छ। ल डाक्टर पाठक,
त्यसले गर्दाखेरि चाहिँ एउटा स्थानीय पदाधिकारीहरू जुन 36,000 लगभग हुनुहुन्छ उहाँहरू आफ्नो ठाउँमा बसेर कानुन सम्मतभन्दा बाहिर जाँदाखेरि चाहिँ नि आर्थिक जुन अनुशासनहीनताको दायरा चाहिँ नि बढ्न गयो भन्ने मान्यता चाहिँ नि मैले चाहिँ देखाएको छु।
ल डाक्टर पाठक, यो लुटतन्त्र हो कि लोकतन्त्र हो? जहाँ जहाँ गाडी चल्दैन त्यहाँ तेल खर्च, पेट्रोल खर्च लेखिदिने, दसैँ खर्च, तिहार खर्च, यो खर्च, त्यो खर्च, यो लुटतन्त्र हो कि लोकतन्त्र हो के हो?
उहाँले जुन खालको ठिक छ मैले बुझेँ, ठिक छ, उहाँले जुन खालको तथ्याङ्क राख्नुभयो त्यो एउटा प्रतिवेदन आधारित तथ्याङ्क हो। म सार्वजनिक लेखा समिति सदस्य पनि हो, त्यो प्रतिवेदनको बारेमा छलफल हुने ठाउँको मान्छे पनि म हो। म के कुरामा उहाँहरूसँग किन मैले फरक मत राख्नु पर्दैन भने स्थानीय तहमा सबै शुद्धाशुद्धि छ, राम्रो छ, राम्रोसँग सञ्चालन भएको भन्ने मेरो निष्कर्ष होइन।
तर यो सरकारी निकायले जारी गरेको प्रतिवेदन हो नि त।
मेरो पहिलो जवाब तपाईँलाई के थियो भने सर्वोच्चको फैसलामा आधारित थियो।
मेरो प्रश्न नियतमा हो, मेरो प्रश्न नैतिकतामा हो, मेरो प्रश्न आदर्शमा हो, मेरो प्रश्न यो राजनीति भनेको पेसा हो कि व्यवसाय हो कि एउटा व्यापार हो?
अब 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 सुन्नुहोस्, अब सुन्नुहोस् है, एउटा कुरा चाहिँ यति कुरा भन्न ठिक छ मैले बुझेँ, यति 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 कुरा सुन्नुहोस्, यति कुरा भन्नलाई मलाई अप्ठ्यारो छैन।
यो
स्थानीय तहमा सबै राम्रो छ, त्यहाँ विकृति विषय छैन भन्ने कुरा होइन, त्यहाँ विकृति विषय धेरै देखिएका छन्। एउटा शीर्षकको पैसा लगाएर अर्धै खर्च गर्ने, सुन्नुहोस्
म मूल प्रश्नमा आएँ, स्थानीय तहको मात्रै होइन नि त डाक्टर पाठक, कुरा सुन्नुहोस् न।
त्यो समस्या छ।
तपाईँहरूलाई 6 करोड चाहिन्छ होइन, प्रदेश सभालाई 3 करोड चाहिन्छ होइन, किन चाहिन्छ, के गर्न चाहिन्छ?
अब सुन्नुहोस्, अब तपाईँले भने चाहिँ ठिक छ, एक्ज्याक्टली तपाईँले भन्ने कुरासँग हाम्रो कहीँ कतै फरक म छैन।
तपाईँहरू त नीति निर्माण गर्ने हो नि त, बनाउनुहोस् न, नीति बनाउनुहोस्, कानुन बनाउनुहोस्, ऐन बनाउनुहोस्, 6 करोड किन चाहियो?
संसद हामी अस्ति एउटा छलफलमा थियौँ, एउटा राम्रै डिस्कसन भएको थियो। वास्तवमा ल मेकर्सको काम भनेको कानुन बनाउने कामै हो। हामीले सुटुक्क कानुन मात्रै बनाएर पुग्ने भएदेखि र त्यो खालको एउटा माइन्डसेट हाम्रो सोसाइटीको डेभलप भएका त सबभन्दा बढी खुसी हुने मान्छे म पर्थेँ। हेर्नुहोस् अहिले पनि हाम्रो पिपलको एक्सप्रेसन सुन्नुहोस् न, पुगेन पुग्दैन, जनताको अपेक्षा नै फरक छ।
तपाईँहरूले कानुन मात्रै बनाएर पुगेन, भ्रष्टाचार नि तपाईँहरूले गरिदिन परेको छ, अनियमितता नि तपाईँहरूले गरिदिनु परेको छ, कमिसन नि तपाईँहरूले खाइदिनु परेको छ, सबै अब के हो त यो भन्नुहोस् त?
सुन्नुहोस् जनताको अपेक्षा अब होइन, तपाईँ कमिसन खाएको त प्रमाणित गर्नुपर्छ सर, त्यो जसलाई पनि तपाईँ भनेर आरोप लगाउनु पाइन्न।
होइन सर, सुन्नुहोस् न, सुन्नुहोस्, मैले तपाईँको व्यक्तिगत कुरा गरेँ होइन, व्यक्तिगत कुरा गरेँ होइन।
यो चाहिँ गल्ती नगर्नुहोस्, मिस्टेक नगर्नुहोस्। होइन यो त तपाईँ सौदा तपाईँ मैले कमिसन कहीँ कतै खाएको त प्रमाणित गर्नुपर्ने हजुर, त्यसै तपाईँले कमिसन भनेर बोलिदिन मिल्छ?
डाक्टर सूर्य पाठकले खाए या सच भने होइन, प्रवृत्ति त्यो छ।
मान्नुहोस् न, कर्मचारी क्षेत्रभित्र नि सुन्नुहोस् न, राम्रा मान्छे हुनु होला, अनि एकजना कर्मचारीले घुस खा सबै कर्मचारी घुसिया भन्दैन मिल्छ, पत्रकारमा एकजना भेटेको होला सबै पत्रकार बर्बाद बदनाम भन्न मिल्छ?
धेरैले खाछन् नि त डाक्टर पाठक, धेरैले खाछन्।
यतातिर न व्यक्ति इन्डिकेट गर्न नगरौँ।
जाउँ त्यतातिर, प्रवृत्ति त्यो भयो क्या, मूल प्रवृत्ति।
सिस्टममा के हो भने तपाईँको स्वाभाविक रूपमा हाम्रो देशमा करप्सन एउटा कल्चर जस्तो बनेको छ, यसलाई हामीले न्यूनीकरण गर्न सकिएको छैन, यथार्थलाई हामीले स्वीकार गरेकै छौँ। यो ओभर the night न्यूनीकरण पनि हुँदो रहेछ। त्यस कारणले स्थानीय तहमा पनि
मेरो फेरि पनि प्रश्न, मूल प्रश्न नियतमाथि हो, राजनीतिक आदर्शमाथि हो, कतातिर तपाईँहरू निर्देशित हुनुहुन्छ भन्ने हो, एउटा व्यक्तिको कुरा होइन है।
होइन, अब मैले भनिहालेँ नि तपाईँ यस्तो
डाक्टर सूर्य पाठक या सचले भ्रष्टाचार गर्यो भनिराखेको छैन डाक्टर पाठक मैले।
अब यस राजनीति भनेको तपाईँको हिसाबले सुन्नुहोस् सुन्नुहोस्, राजनीति भनेको सेवाकै हिसाबले लाउने कुरा हो। त्यो सेवा भनेको तपाईँको पारदर्शी हुनुपर्छ। जस्तै म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु, म धेरै समय लिन्न। जापानमा म त्यहाँ बसेर आएको हुनाले एउटा उदाहरण खालि, जापानको महानगरपालिकाको प्रमुख पहिलाको स्वास्थ्य मन्त्री पछि महानगरपालिकाको प्रमुख हुनुभयो। सेवा सुविधा एकदम राम्रो छ त्यहाँ। त्यस पछाडि जस्तै जापान टोकियो नगरपालिकाको बजेट भन्नुहुन्छ त तपाईँको मलाई लाग्छ दक्षिण कोरियाको नेसनल बजेट बराबर छ, स्विजरल्यान्डको त डबल छ। उहाँले चाहिँ एउटा होटलमा जानुभएछ परिवार लिएर गएर, तर पोलिटिकल मिटिङ भनेर उहाँले चाहिँ बिल हालिदिनु भयो। आइतबारको दिन, शनिबार आइतबार त बिदा हुन्छ, आइतबार उहाँको श्रीमतीले कन्सर्ट हेर्नका लागि सरकारी गाडी प्रयोग गर्नुभयो, त्यति कारणले उहाँले पोलिटिक्सबाट हात दिनु पऱ्यो, राजीनामा दिनु पऱ्यो। त्यस कारणले पारदर्शिता उत्तरदायित्व भनेको महत्त्वपूर्ण कुरा हो।
त्यति उच्च आदर्श खोज्या हो क्या
अब यो त उच्च आदर्श त जापान पनि त्यसै ओभरनाइट भए त होइन, यो ल्याउनुपर्छ। यसका लागि हामीले यो बहसहरू गर्दैछौँ।
हो, हामीले पनि त्यही भने।
तर मैले भन्न खोजेको कसैले तलब लिन्छ भने राज्यबाट सेवा सुविधा लियोस्, तर एक रुपियाँ दुरुपयोग नगरोस्। उहाँले भने जस्तै तिहार खर्च भनेर नखाओस्, इन्धनको दुरुपयोग नगरोस्।
हस् हुन्छ, त्यही त हाम्रो प्रश्न छ, यो भइराखेको छ, यो विकृति रोक्ने कसरी भन्ने हो।
होइन, अब हामी तपाईँलाई भन्ने मैले त हाम्रो डेमोक्रेसी यति स्मुथ छ कि यहाँ बिक्री छैन भने मैले कहीँ भनेको छु, बहस गरेको छु त्यसमा।
ल म फेरि आउँछु दर्शकवृन्द, हाम्रो कार्यक्रम
तर एउटा कुरा ख्याल गर्नु होला, यो डेमोक्रेसी भनेको एउटा प्रोसेस हो, यसैले मान्छे छान्छ, फाल्छ, न्याक्छ, झ्याक्छ, सबै काम गर्छ।
हस् प्रोसेस कता गइराखेको छ भन्ने हाम्रो अहम प्रश्न हो।
त्यस कारणले पिपुलले रिवार्ड र पनिसमेन्ट भन्छ नि।
यो प्रक्रिया कतातिर प्रवृत्त छ भन्ने चाहिँ हाम्रो मूल प्रश्न हो।
अब हेर्नुहोस् न, होइन अस्ति तपाईँ एउटा कुरा भनिदिन्छु म, सरी एउटा कुरा भन्छु, अस्तिको निर्वाचनले पनि के सङ्केत गरेको छ भने स्थानीय तहका प्रतिनिधिहरूको काम गराइप्रति जनताको सन्तुष्टि छैन भन्ने कुराको सङ्केत गरेको छ।
ल हुन्छ,
त्यसकारण पिपुलले फेरि रिवार्ड र पनिसमेन्ट गर्ने अधिकार पनि राख्छ कि कुरा राख्नु पर्यो।
र फेरि आउँछु।
कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ स्थानीय जनप्रतिनिधिहरूलाई तलब भत्ता या मासिक पारिश्रमिक दिन हुन्छ कि हुन्न भन्ने सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद डाक्टर सूर्य पाठक, त्यसै गरी पूर्व सचिव धरणीधर खतिवडा र पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँग कुराकानी गर्दैछौँ। खतिवडाजी, तपाईँ कहाँ आउँछु। अब हामी स्थानीय जनप्रतिनिधिको कुरा गरिराखेका छौँ, तर तपाईँ त पूर्व कर्मचारी पनि होइन, स्थानीय विकास मन्त्रालयमा सचिव हुनुभयो, थुप्रै मन्त्रालयमा सचिव हुनुभयो होइन।
त्यहाँ सचिव भइनँ म, तर जागिर चाहिँ खाएँ मैले।
अब मलाई भनिदिनुहोस् त, सरकारी कर्मचारीहरूको स्थिति चाहिँ के छ त भने अब यहाँ भ्रष्टाचार गर्नलाई, अनियमितता गर्नलाई, सुविधाको नाममा विभिन्न खालका पारिश्रमिक लिनलाई सिकाउने, ऐन कानुन कसरी मिच्न सकिन्छ भनेर सिकाउने त कर्मचारी हो नि त नेतालाई, होइन?
हो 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 हो, ज्यादै राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद। र मैले बुझेको कुरा के छ भने विगत 30 वर्षदेखि करिब निजामती सेवाका 8-10% कर्मचारीहरू जो उपल्लो तहमा छन् र त्यसमध्ये 2 देखि 2.5% राजनीतिक दलले दिने मोहपासमा फस्न लालायित र अवकाश प्राप्त जीवनलाई सम्मान र सुविधामा बदल्न लालायित हामी जस्तै केही उच्च प्रशासकहरूले बाटो सिकायौँ 47 सालदेखि नै। र यो बाटो गोरेटो घोडेटो हुँदै अहिले 4 लेनको 5 लेनको सम्म पार्ने कुरामा कर्मचारी पक्कै जिम्मेवार छन्। त्यसको कारण के हो भने निजामती सेवाको आधारभूत मान्यता तटस्थता र प्रतिबद्धताबाट उच्चस्तरीय प्रशासन सुधार आयोगको प्रतिवेदन 2048 को परिच्छेद 13, जहाँ कर्मचारी र सचिव बीचको सम्बन्धलाई पहिलोचोटि परिभाषित गरिएको छ, राजनीतिक नेतृत्वले कुल्चिँदै जाँदा हामी मूक दर्शक बन्दै गयौँ। किनभने मैले अघि नै भने, यसलाई अङ्ग्रेजीमा कहिलेकाहीँ बेडरुम सिन्ड्रोम पनि भनिन्छ। डाक्टर साहब जस्तो उच्च शिक्षित मान्यज्यू पाउँदा बेडरुम सिन्ड्रोममा रमाउने उच्च प्रशासकहरू, त्यसले गर्दाखेरि भ्रष्टाचारको संलग्नता र अहिले ट्रान्सपेरेन्सी इन्टरनेसनलले भर्खरै सार्वजनिक गरेको प्रतिवेदनमा नेपालको भ्रष्टाचारको ब्यारोमिटरको 1 नम्बरमा राजनीतिक दल, खर्चिलो निर्वाचन प्रणालीले होला र अरू कारणले होला, र त्यसपछि प्रशासक। Administrative system is the subsystem of the total political system globally speaking. Global रूपमा भन्दाखेरि प्रशासन भनेको राजनीतिक पद्धतिको उपपद्धति हो।
तर खतिवडाजी, तर यहाँ
त्यसकारणले कर्मचारीले नसिकाइकन
तर हाम्रो कर्मचारी तन्त्र त पानीमाथिको ओभानो बनिराखेको छ है।
छैन छैन छैन, खालि के भने पानीमाथिको
सुन्नुहोस् त, 3000 बढी पेन्सन आउँछ भनेर 3 दिन अगाडि राजीनामा दिएर हिँड्नेहरू पनि,
म त्यही कुरा गर्दैछु, त्यही कुरा गर्दैछु। त्यो राजीनामा कसले स्वीकृत गर्छ? त्यो सचिवको राजीनामा सचिव हो, त्यसो भन्न पाइँदैन।
त्यो त अधिकार छ उहाँको, राजीनामा दिने अधिकार छ, हिँड्नुहुन्छ, दिनुहुन्छ।
अघि जनप्रतिनिधिलाई मैले भने the theory of social acceptability and the ethical values and determinants of ethical values त्यो राजीनामा स्वीकृत नगर्ने अधिकार मन्त्री परिषदमा निहित छ। र म तपाईँलाई अब एउटा अङ्ग्रेजी शब्द भन्छु, the corruption is just like a liquid which flows from top to bottom. Gangotri सफा नभइकन दोभान र त्रिवेणीमा सफा पानी पाइँदैन, भँगालोमा झन् पाइँदैन। त्यसैले सिकायो कर्मचारीले अत्यन्त ग्रहणशीलताका साथ सङ्क्रमणकालीन राजनीतिक नेतृत्वमा शासकीय शक्तिको बागडोर लिने राजनेताहरूले त्यो सिके। भ्रष्टाचार क्लिप्टोक्रेसीमा परिणत भयो। Institutional corruption has converted into kleptocracy भनेको राज्य संरक्षित उसमा।
त्यही त खतिवडाजी सुन्नुहोस् न, अब कर्मचारी तन्त्र भनेको त ऐन नियम कानुन पढेर आएको हुन्छ नि त हो त होइन।
बुझेँ मैले, तपाईँले इङ्गित गर्नुभएको मान्छे पनि थाहा छ,
जनता प्रतिनिधि, जनताको प्रतिनिधिले त ती काम गर्न लाग्दा रोकिदिनु पर्थ्यो नि त, ऊ राष्ट्र सेवक भएको हैसियतले।
तर हो रोक्नु पर्थ्यो।
यहाँ कर्मचारी तन्त्र र राजनीतिक नेता दुवै मिलेर भ्रष्टाचार गरिराखेका छन् भनेर बुझ्नु पर्यो।
सबै कर्मचारी तन्त्रले गरेका छैन,
त्यो भनिराखेका छैन, मैले पनि त्यो भनेको छैन, सबै कर्मचारीले यो गरेका छैनन्, तर मूल प्रवृत्ति त्यता प्रवृत्त छ, उन्मुख छ।
सबै कर्मचारी तन्त्रले गरेका छैन र तपाईँहरूले छैन छैन। तर के भने त्यो त्यस्तो प्रवृत्तिलाई हुने राजनीतिक संरक्षणले गर्दा होइन।
ल सुखदेवजी, तपाईँको तथ्याङ्कले के भन्छ?
सुन्नुहोस्, 87% म 1990 को विश्व ब्याङ्कको प्रतिवेदन कोट गरेर तपाईँलाई इन्भर्टेड कमामा भएको कुरा भन्दैछु। The Nepalese bureaucrats are brilliant enough, नेपालीमा छ त्यो, तर त्यो 1990 आज कति वर्ष भयो?
1990मा हो, त्यतिखेर ब्रिलियन्ट थियो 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 त्यतिखेर, अहिले छैन।
30 वर्ष। त्यो 1990 भनेको 47 साल, 1900 होइन बुझेँ, बट त्यति सजिलै सामान्यीकरण गर्दाखेरि यो श्रव्य दृश्यको ऊ हुँदैन।
व्यवहारले भनिराखेको छ खतिवडाजी।
होइन होइन, म भन्दैछु, but they are non performer.
उनीहरू नन पर्फर्मर हुनुको पछाडिको इकोलोजी विश्व ब्याङ्कको प्रतिवेदनले के भनेको छ भने एक्सोजनस र इन्डोजनस कारण छन्।
खतिवडाजी, नेपाल सरकारको सचिव पद छाडेर, नेपाल सरकारको सचिव पद छाडेर जसले गोपनीयताको शपथ खाएको हुन्छ, सचिव पद छाडेर विदेशी नियोगको तल्लो तहको कर्मचारी बन्न गइराखेका छन्।
भन्दैछु म, भन्दैछु, त्यसलाई मैले
यो एउटा घटना होइन, श्रृङ्खलाबद्ध घटनामा देखिएको छ।
होइन श्रृङ्खलाबद्ध घटना म छोप्दिनँ।
तपाईँले जति छोपे पनि कर्मचारी तन्त्र नाङ्गो भएको छ।
भारत तपाईँभन्दा बढी मलाई थाहा छ, भारत प्रसाद धितालदेखि राम विनोद भट्टराई हुँदै, अब नाम काट्न पर्यो मैले, सोमलाल सुवेदी हुँदै, राजस्वको सचिवले अमेरिकाको डिपिआर लिँदै यस्ता कुरालाई व्यक्ति छानेर कारबाही गर्ने हिम्मत राजनीतिक नेतृत्वले नलिएको कारणले होइन बुझे नीतिहीनतातर्फ अगाडि बढ्यो।
यो त प्रवृत्ति हो, व्यक्ति छानेर कसरी गर्ने कारवाही? ल सुखदेवजी, तपाईँको तथ्याङ्कले के भन्छ?
कुरो त्यति हो।
अब यसलाई
मेरो प्रश्न, मेरो आरोप के हो भने नेता र कर्मचारी मिलेर भ्रष्टाचार गरे, तँ चोखो र म चोखो भन्ने नै होइन। मूल प्रवृत्ति चाहिँ भ्रष्टाचार जन्य छ, त्यता उन्मुख छ। यसलाई निमिट्यान्न बनाऊ, यसलाई निरुत्साहित बनाऊ भन्ने आग्रहसहितको प्रश्न हो यो हाम्रो।
म मूल विषयमै आउँछु।
ल भनिदिनुहोस् त।
अलिकति स्थानीय तहको भएको हुनाले मैले अलिकति यो तथ्याङ्कै उ गर्ने क्रममा छु। जस्तै स्थानीय तहका पदाधिकारीहरूले आफ्नो जिम्मेवारी पुरा नगर्दा अहिले जुन 753 इकाइ,
मेरो फेरि प्रश्न, खालि स्थानीय तहलाई मात्रै किन भने सङ्घीय प्रदेशमा नेताहरूलाई अथवा त्यहाँका सांसदहरूलाई दिने भत्ता सुविधा सबै दिने, पारिश्रमिक दिने,
होइन, उहाँले कर्मचारीको कुरो गरिरहनु भएको छ।
हजुर हजुर, यो स्थानीय तहहरूमा 753 मध्ये 153 स्थानीय तहले चाहिँ नि यथासमयमा चाहिँ नि जुन बजेट प्रणाली अनुसार चाहिँ नि हिसाब चाहिँ नि राख्न सकेनन्।
प्रदेशमा पनि दिने, स्थानीयमा किन नदिने?
अस्ति पुस 21-22 गतेको तथ्याङ्क। त्यसै गरी जुन प्रदेश अन्तर्गत चारवटा प्रदेशमा करिब करिब भनौँ न एउटा ठुलो रकम अनुदान गएकोमा 12 अर्ब चाहिँ नि महालेखा नियन्त्रण कार्यालयले समयमा फिर्ता लिन सकेन। यसको असर हेरौँ है, राष्ट्रिय स्तरमा परेको एउटा राष्ट्रिय अर्थतन्त्रमा आएको छ यसको असर। यो व्यक्तिगत भ्रष्टाचार गर्यो गरेन भन्नुभन्दा पनि अझ यो भ्रष्टाचारकै सन्दर्भमा छिर्ने हो भने 2 नम्बर प्रदेशको जुन प्रदेश सबैमा होइन जुन मानज्यूले पनि कुरो उठाउनु भएको थियो त्यसमा चाहिँ नि 25-30% चाहिँ कमिसन नभइकन आयोजना पास भएन भनेर चाहिँ नि अलि समय अगाडि कुरा उठ्यो र यसमा 15, 16, 17 जना सभासदहरू चाहिँ नि यसको यो कुरोमा चाहिँ नि कुरो उठाउनु भयो र यो ठुलो मात्रामा कमिसनको यसमा उ भइरहेको छ भनेर प्रदेश सभा अवरुद्ध भयो यसमा
प्रदेश सभा अवरुद्ध भएको छ, प्रदेश सभा अवरुद्ध भएको छ अहिले।
कमिसनमा कुरा नमिल्दा।
नमिल्दा। र अहिले यतिखेर अझ राष्ट्रिय स्तरकै कुरामा जाउँ, यतिखेर चाहिँ नि यो अन्तर प्रदेशहरू सङ्घ प्रदेश र स्थानीय तहको जुन कामलाई जुन विभाजन नेपाल सरकारले समयमै गर्न नसक्दा 30,000 आयोजना चाहिँ नि प्रभावित भइरहेछ।
सब राजस्व भुक्तानी गर्न बाँकी छ।
30,000 आयोजना प्रभावित भइरहेछ। साझा अधिकार चाहिँ नि स्पष्ट हुन सकेका छैन, साझा कार्यसूची कार्यान्वयनमा आउन सकेका छैन। त्यसले गर्दा यसले भोलिको मुलुकको यतिखेर जुन पुँजीगत खर्च हुन सकेन भन्ने कुरो आइरहेछ, यो असर त त्यहाँ छ नि। यसले राष्ट्रिय जुन अर्थतन्त्र, राष्ट्रिय विकास आयोजना नेपाल सरकारको उसमा पर्यो। जस्तै यसमा के पनि पर्यो भने जुन अर्थ मन्त्रालयले प्रक्षेपण गरेको थियो राजस्व, यो 5 महिनामा करिब करिब 1 खर्ब राजस्व उठ्न सकेका छैन। अब यो राजस्व घटाएर अर्थमन्त्रीले चाहिँ नि अर्थ मन्त्रालयले चाहिँ नि अर्को तालिका निकाल्दैछ। त्यसै गरी 15 खर्ब बजेटमा 2 खर्ब चाहिँ नि बजेट घटाउँदैछ सरकारले, भनेपछि यसको असर त त्यहाँ पर्यो नि। त्यसले गर्दा यी कुरा महत्त्वपूर्ण कुराहरू छ। र यसै गरी भ्रष्टाचारलाई नै जोडेर स्थान निकायको कुरो गर्नुपर्दा हामी सैद्धान्तिक पाटोमा जाउँ, कसैलाई व्यक्तिगत र कसैलाई आक्षेप नलगाउँ र एउटा सरकारले ल्याएको सङ्घीय सिस्टमको कुरा गर्दैछु म। सङ्घीय सिस्टममा जानुपर्दा चाहिँ नि केही दिन अगाडि यो भनौँ न पुसको अन्तिमतिर चाहिँ नि उच्च स्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिले चाहिँ नि प्रधानमन्त्रीज्यूलाई, वर्तमान प्रधानमन्त्रीज्यूलाई रिपोर्ट बुझाउँदाखेरि के भनेको छ भने त्यो समितिले चाहिँ नि भ्रष्टाचार स्थानीय निकायमा बढी भयो भनेर प्रतिवेदन बुझाएको छ।
हो,
हामी प्रतिवेदनमै जाउँ है, अध्ययन गरेका प्रतिवेदन। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रपतिज्यूलाई रिपोर्ट बुझाउँदाखेरि चाहिँ नि सबभन्दा बढी भ्रष्टाचार चाहिँ नि 26.80% चाहिँ स्थानीय निकायमा भयो भनेर चाहिँ आइरहेको छ। मैले अघि नै सुरुमा अलिकति महालेखाका तथ्यहरू पनि सार्वजनिक गरेँ। त्यसले गर्दा यी कुराहरू सबभन्दा के भनेदेखि यी त सरुवा रोगको रूपमा यी विसङ्गति आइरहेको छ मुलुकमा। यी कुराले गर्दा एउटा राष्ट्रिय अर्थतन्त्र, आर्थिक समृद्धि, सरकारले लिएको जुन सिङ्गो संसदले चाहिँ चाहेको एउटा राज्यमा जुन एउटा आर्थिक वृद्धि दरका कुरा अहिले जुन भनौँ न 8% भन्यो, यो 15औं योजनाले चाहिँ 10 चाहिँ आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। अहिले 6% भन्दा माथि नजाने कुरा आयो। त्यसले गर्दा यो मुलुकको आर्थिक समग्र चाहिँ एउटा राष्ट्रिय एउटा अर्थतन्त्रमा जुन भनौँ न राजनीतिक अर्थतन्त्रमा चाहिँ यसले प्रभाव पार्यो भने त्यो कुरोको लेखाजोखा मूल्याङ्कन यी कुरा केले गर्दा भयो भने एउटा
नकारात्मक प्रभाव
ल
होइन यहाँले सुरुमा उठाउनु भएको एउटा व्यक्तिहरूको चाहिँ सुविधा होइन, जुन 884 सभासद हुनुहुन्छ उहाँहरूले 6 करोड र 3 करोड बोक्नु भएको छ कतिले भनेदेखि त्यो निर्वाचितले अब त्यो पैसा लिएर गएर चाहिँ नि कार्यक्रम गर्ने कि यहाँ नीति नियम बनाउने कि अनुगमन गर्ने काम के हो त?
त्यही त, त्यसको कार्यान्वयन गर्दाखेरि हुने चुहावट र कमिसनका कुरा।
यो अन्तर्राष्ट्रिय पाटो पनि हेरौँ होइन, अन्तर्राष्ट्रिय पाटो नि हेरौँ होइन।
म डाक्टर पाठक कहाँ आउँछु? डाक्टर पाठक अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो होइन, म
त्यसले गर्दा जसले पनि आफ्ना हैसियत अनुसार आफ्ना ठाउँ अनुसार सुविधा लिनैतिर लागेको छ, पहिला आफूबाट चाहिँ नि यी इमान्दारिता दर्शाउनु पर्यो आफ्ना ठाउँबाट।
जसरी हुन्छ आफै नै लिउँ होइन।
सिङ्गो संसद, अझ यसमा न्यायालय पनि आउँछ, नेपाल सरकार आउँछ, यी त राजनैतिक क्षेत्रका विकृति हुन्। प्रशासनिक कुरोको अहिले धरणीधर सरले कुरो निकाल्नुभयो, प्रशासनिक भ्रष्टाचार फेरि आफ्नै ठाउँमा छ। अब प्रशासनिकमा सार्वजनिक निर्माणका कुरा होला, राजस्वमा चुहावटका कुरा होला, त्यसपछि गएर सेवा प्रवाहमा होला। त्यसले गर्दा यी पाटोहरू केलाएर जानुपर्छ जस्तो मलाई लाग्छ।
ल डाक्टर पाठक सुन्नुहोस् त, म त्यो देशको पत्रकार हुँ, म त्यो देशको नागरिक हुँ जुन देशको जनप्रतिनिधि स्थल कमिसनमा पिसी भनिने पर्सेन्टेज भन्ने कमिसनमा कुरो नमिल्दा त्यहाँ अवरुद्ध हुन्छ, त्यहाँ झगडा हुन्छ होइन, त्यही हो नि।
लामै हुन्छ, त्यो
अनि मैले भनिहालेँ नि, समस्या भएको कुरालाई अस्वीकार हामीले गरेका छैनौँ। समस्या छ, समस्या देखिएको छ, यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने लाग्छ।
समाधान गरौँ भन्दा चाहिँ अस्वीकार गर्नुहुन्छ तपाईँहरू,
होइन, अस्वीकार गरेको छैन, यसलाई समाधान गर्नुपर्छ भन्ने पाटोमै हो।
कसरी गर्ने त ल भन्नुहोस् त।
तर मलाई योभन्दा पहिला एउटा अलिकति थियोरिटिकल कुरा राख्न दिनुहोस्। मेरो थोरै एउटा यसमा अलिकति सैद्धान्तिक कुरा छ। हेर्नुहोस्, मैले संसदमा पनि कुरा बोलेको छु। हामीले बारम्बार नेपालमा भएका परिवर्तनलाई क्रान्ति भनेर परिभाषित गऱ्यौँ। मलाई पर्सनली सोध्नुहुन्छ भने 62 सालको जनआन्दोलन क्रान्ति थिएन, जनआन्दोलन थियो। मैले बुझेको क्रान्ति के हो भने क्रान्ति हुँदा बित्तिकै सोसाइटीको होल स्ट्रक्चर चेन्ज हुन्छ, माइन्डसेट चेन्ज हुन्छ, सब बदलिन्छ।
माइन्डसेट चेन्ज,
गरौँ त, दुई तिहाई छ नि होइन, दुई तिहाई छ, गरौँ न डाक्टर साहब गरौँ।
चिन सुन्नु न, पहिला कुरा त सुन्नु न तपाईँले, म थियोरिटिकल कुरा गर्दैछु, यत्रो विद्वान पाएको बेला म त थ्योरीको बारेमा बोल्न चाहन्छु। चिन सुन्नु, चिनको तपाईँको फ्रान्सको त्यो रिभोल्युसन थियो, किनभने जनताले व्यापक रूपमा क्रान्ति गरे, होल स्ट्रक्चर चेन्ज भयो, माइन्डसेट चेन्ज भयो।
म प्र्याक्टिकल प्रश्न सोधिरहेको छु।
हाम्रोमा के भयो भने कहीँ न कहीँ गएर हामीले सम्झौता गर्दै अगाडि बढ्यौँ। त्यस कारणले आज हामीले प्रभावकारी ढङ्गले काम गर्न सकेका छैनौँ।
दुई तिहाई मलाई एउटा कुरा सोध्न दिनुहोस् त, एउटा कुरा सोध्न दिनुहोस् न, यहीँनिर सोध्न दिनुहोस् न।
अर्को सुन्नुहोस्, हो यही प्रश्न त्यहीँनिर आउँछु म, सुन्नु न, त्यहीँनिर मैले के प्रश्न गरेको हुँ भने संसदमा क्रान्ति दुई ठाउँबाट हुन्छ, कि क्रान्ति तलबाट हुन्छ कि क्रान्ति माथिबाट पनि हुन्छ। माथिबाट क्रान्ति सम्भव छ, फर इक्जाम्पल जापान, टर्की हो, यो दुई तिहाईको सरकारले माथिबाट क्रान्ति सुरु गर्नु पर्यो भन्ने मेरो चाहिँ कुरा हो।
त्यही नै सोध्न लागे, गरौँ न त भने डाक्टर पाठक, गरौँ न त भने।
अहिले जति खालका विकृति छन्, विसङ्गति छन्, हामीले यो कुरा उठाइराखेका छौँ।
ल दुई तिहाईलाई कसले अवरुद्ध गर्छ त?
त्यो भएर म सायद अर्को पनि समाजको चरित्र सुन्नुहोस्, अर्को पनि मेरो समाजको चरित्रसँग प्रश्न छ।
तपाईँले भने जस्तो माइन्डसेट चेन्ज गर्नको लागि, तपाईँले भने जस्तो हरेक ठाउँमा परिवर्तन गर्नको लागि कसले छेक्छ दुई तिहाईलाई?
सुन्नुहोस् न, अर्को पनि मेरो समाजको चरित्रसँग प्रश्न छ। आज हाम्रो समाज कहाँनिर छ? मान्छेले आफू बाँच्नका लागि मान्छेको शिकार गर्ने ठाउँमा छ, नभए किन दुधमा विषाद हालिन्छ भन्नुहोस् त? हालिएको छैन। मैले बनाएको दुध खाँदा बच्चा मर्छ भन्ने मान्छेलाई थाहा छ, तर पनि ऊ विषाद हालिरहेको छ, घटना भएन।
सामाजिक हिंसा।
त्यसकारण हाम्रो सोसाइटी कहाँनिर छ भन्नेबाट बहस गर्नुपर्छ। यसको लागि अलिकति सोसियलिस्टहरूसँग बहस गरौँला।
हो म डाक्टर पाठक सुन्नुहोस् न, हामी समाजशास्त्रको मलाई एउटा प्रश्न सोध्नै दिनुहोस्।
त्यसकारण म के कुरा भन्नु तपाईँसँग सहमत छु भने उहाँहरूले भने जस्तै हाम्रो देशमा भ्रष्टाचारको प्रब्लम छ।
हामी समाजशास्त्रको सैद्धान्तिक अवधारणा पढिराखेका छैनौँ, पढाइराखेका छैनौँ।
ल भन्नुहोस्, अब तपाईँको प्रश्न।
मेरो प्रश्न के हो भने समाजमा भएका यी विकृतिहरू, यी विसङ्गतिहरू, एकैछिन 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 होइन न, यो विकृति विसङ्गतिलाई निर्क्योल गर्नको लागि एकैछिन एकैछिन म प्रश्न पुरै भन्न दिनुहोस् न, अनि बुझिहाल्नुहुन्छ नि।
अनि समाजको विश्लेषण नगरिकन टपटुइया कुरा गर्दा उत्तर आउँदैन सर। म तपाईँ भन्नुहोस् न।
यसको निरूपण गर्नको लागि हामीसँग स्थायी सरकार चाहियो, स्थायित्व चाहियो राजनीतिमा भने हो नि त। त्यो अनुसार जनताले झन्डै दुई तिहाई दिएका हुन्न त।
हो,
अनि खै त त्यो विकृतिको निरन्तरता फेरि पनि पछिल्लो 2 वर्ष पनि।
यसमा पनि अर्को छ, मलाई यसमा पनि भन्न दिनुहोस्।
अनि तपाईँहरूसँग उत्तर त छ नि, बेबाको छैन त।
सुन्नुहोस्, म उत्तर छ, एकदम उत्तर छ। अब वास्तवमा जनताले ठुलो विश्वास गरेर हामीलाई मतदान दिनुभयो, हामीले सरकार चलायौँ र हामीले 2 वर्ष भयो यो सरकार निर्माण गरेको। अघिल्लो अनौपचारिक रूपमा मैले उहाँहरूसँग भन्दै थिएँ, हामी कहिलेकाहीँ कस्तो रहेछ भने धेरै व्यक्तितिर विकृतिका बिचबाट आउँदाखेरि एकैचोटि तपाईँको शुद्ध गर्न धेरै कठिन रहेछ र कहिलेकाहीँ वैकल्पिक संरचना नहुँदा बित्तिकै अलि आक्रामक ढङ्गले जाने कुरा नै प्रतिपादन हुँदो रहेछ।
ए ल ल ल मैले बुझेँ, हस् हुन्छ। हरेक समस्याका तपाईँहरूसँग बहानाहरू छन्,
जस्तै म तपाईँलाई भन्छु, सुन्नुहोस्, हामीले सिन्डिकेट हटाउने निर्णय गऱ्यौँ, तर हामीसँग वैकल्पिक संरचना थिएन।
बहाना छैन हामीसँग।
हामीले निर्णय त राम्रो गरेको, तर भइदियो के भने व्यवसायीहरूले हामीले गाडी चलाउनु भनिदिनु भयो। संविधानले के भन्छ, पर्सनल प्रपर्टी राइटको त एस्योर गरिरहेको छ। अनि त्यसपछि हामी त्यहाँबाट थोरै थोरै लचक हुनुपर्ने।
ल अब
अहिले निर्माण व्यवसायीहरूलाई हामी कारवाही गर्नु भने बारम्बार सोचाउनु पनि बाध्य ठाउँमा छ।
हुन्छ, हरेक
किन बाध्य छ सुन्नुहोस्, हामीसँग वैकल्पिक संरचना छैन, निर्माण ठेक्का नहाल्दाखेरि बाटो नबन्ने स्थिति छ।
त्यही त, हरेक समस्यालाई
त्यस कारणले हामी ग्रेजुअली यसलाई इम्प्रुभ गर्दै जानुपर्छ। यसमा बहस गर्ने कुरा राम्रो छ, तर यसमा चाहिँ सैद्धान्तिक पक्षको बहस नगरिकन टपटुइया बहसप्रति धेरै रुचि नराखेको मैले।
यसमा हामी सहमत छैनौँ कि हरेक सामाजिक समस्याको निरन्तरता दिनका लागि उहाँहरूसँग बहाना छ।
यी बहानाहरूलाई निरूपण गरेरै जानुपर्छ भने हो।
फेरि यो दुई वर्षमा ड्रास्टिक चेन्ज भएको देश पनि देखाइदिनु मलाई।
म आउँछु डाक्टर पाठक, म फेरि आउँछु होइन तपाईँका।
2 वर्षभित्र ड्रास्टिक चेन्ज भएको देश देखाइदिनु त।
मैले ड्रास्टिक चेन्ज खोजेको छैन, मैले प्रस्थान बिन्दु खोजेको हो मेरो प्रश्नले। मैले गन्तव्य सोधिराखेको छैन, किन पुग्नु भएन गन्तव्यमा भनिराखेको छैन। तपाईँहरू त गन्तव्यतर्फ उन्मुख हुने प्रस्थान बिन्दु खै डिपार्चर पोइन्ट भन्ने बुझ्नुहुन्छ कि डाक्टर साहबले चाहिँ प्रस्थान बिन्दु मात्रै सोधिराखे, गन्तव्यतिर जाने। म खतिवडाजी तपाईँ कहाँ आउँछु। यतिखेर स्थानीय तहको कुरा गर्दाखेरि संविधानको परिकल्पना भनेको चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूले घर पाएक नै सेवा, राजनीतिमा सेवा गर्ने भएको कारणले उहाँहरूलाई तलब भत्ता चाहिँदैन भन्ने परिकल्पना अनुसार त्यो प्रावधान राखेको देखिन्छ। तर यतिखेर चाहिने देखियो कि तलब भत्ता दियो भने भ्रष्टाचार कम हुन्छ कि, कमिसनमा संलग्न हुनु पर्दैन कि त्यहाँका वडा अध्यक्ष र सदस्यहरूलाई, मेयर साहबहरूलाई? त्यसो गरिदिउँ नि त, गर्न मिल्दैन
मिल्दैन। मसँग धेरै मान्छे असहमत हुन सक्छन्। त्यो किन मिल्दैन भने गर्ने हो भने संविधान परिवर्तन गरौँ, धाराहरू परिवर्तन गरौँ र विधिवत।
कि यता सङ्घीय संसदको नि हटाइदिउँ?
होइन होइन, त्यसो भने होइन, त्यो एक्सट्रिममा नजाउँ। मैले भन्न खोजेको कुरो के हो भने संविधान अनुसार विधान अनुसार काम गर्ने हो भने कि त स्विजरल्यान्ड जस्तो विकसित देश जहाँ राजनीतिलाई पेसा मानिँदैन, व्यवसाय मानिँदैन, स्थानीय सरकारमा भएका व्यथितिका कारण राष्ट्रिय अर्थतन्त्रमा परेको प्रभाव त मेरो सहकर्मी मित्रले भन्नुभयो। तपाईँले अघि एउटा प्रश्न गर्नु, एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्द नियतको हो। शिलालेखमा लेखे पनि, संविधानमा लेखे पनि, अघि डाक्टर साहबले पनि भन्नुभयो पात्र फेरेर केही हुनेवाला छैन। प्रवृत्तिगत सोच त्यसै कृष्णले अर्जुनलाई भने होइन। धर्मयुद्ध लड्दाखेरि अर्जुन दृष्टि भन्ने शब्द त्यसै आएको होइन। जनताको सेवा गर्छु भन्ने प्रवृत्तिगत सोचको विकास केन्द्रीय तहमा, सुन्नुहोस् न, केन्द्रीय तहमा
त्यही त मेरो प्रश्न हो। यो त केन्द्रीय तहमा पनि त हुनु पर्ला नि त। सङ्घीय सांसदहरूलाई चाहिँ भत्ता दिने, हामीले चाहिँ नपाउने गरेको त्यही राजनीतिको सेवा हो भन्ने कुरो आयो नि त अहिले।
ए बाबा, त्यसरी प्रश्न सोध्ने मान्छेले सरलीकरण नगरौँ, पहिले सुनौँ। मेरो अनुरोध गराइ के छ भने त्यो हो भने ठिक छ, सङ्घीय संसदले पनि घटाए भयो, पाकिस्तानको प्रधानमन्त्री इमरान खानले आफ्नो सुविधा घटाएर काम गर्न सक्छ भने म तपाईँलाई मलेसियन प्राइम मिनिस्टर महाथिर मोहम्मदको, नेल्सन मण्डेलाको अटोबायोग्राफी समय भएदेखि भन्ने थिएँ। पोलिटिकल will, राजनीतिक इच्छा शक्ति त्यो क्याबिनेटले ग्रहण गर्नुपर्छ, यो अमूर्त शब्द होइन। त्यस कारणले मैले अघि नै भने गङ्गोत्री सफा गरेर तल त्यो मुहानको होइन, स्थानीय तहका निकायलाई, अब मैले टुङ्ग्याएँ, स्थानीय तहका सरकारका जनप्रतिनिधि,
खतिवडाजी, म तितो यथार्थ देखाइदिन्छु, व्यवहारिक तितो यथार्थ। हिजो म एकैछिन स्थानीय तहका निकायमा स्थानीय तहका जनप्रतिनिधिहरू हिजो चुनावमा टिकट लिनको लागि, वडा अध्यक्षको टिकट लिनको लागि केही पैसा खर्च गरेर, कसैलाई कुनै वचन दिएर भोलि म आएपछि यसो गर्छु भनेर आएका छन् नि।
राइट।
अनि
मैले अघि नै तपाईँलाई भने निर्वाचन प्रणालीको स्वच्छताको भर्खरै नेकपाको बैठककोले प्रस्ताव पारित गरेका छ।
ल सुखदेवजी,
जबसम्म निर्वाचन प्रणालीमा परिवर्तन ल्याइँदैन, जबसम्म सामाजिक स्वीकार्यतामा आइँदैन, तबसम्म स्थानीय प्रतिनिधिलाई मात्रै गाली गरेर केही हुनेवाला छैन।
ल सुखदेवजी, त्यही भन्न खोजेको थिएँ यो। सुखदेवजी सुन्नुहोस् त, समाजशास्त्रमा के कुरा पढाइन्छ भने समाजका संरचनाहरूले त्यो कुराको आवश्यकता महसुस गरिराखेका छ, त्यो निड आवश्यकता महसुस गरिराखेको छ भने त्यसलाई मात्रै गाली गरेर त्यसलाई मात्रै हटाउनुपर्छ भनेर सतही रूपमा भन्दा त्यो हट्दैन, त्यो केही न केही ढङ्गबाट त्यो परोक्ष प्रत्यक्ष रूपमा आइ नै हाल्छ भने जस्तो।
हो,
अब यो सुविधा भन्ने शब्दलाई उहाँहरूले फेरि तोडमोड गरेर मासिक पारिश्रम लिनुपर्ने उहाँहरूको बाध्यता हुनसक्छ। त्यसो भने 30, 35, 40 हजार दिउँ, यो ठुलो रकम होइन होला, तर त्यहाँ कमिसनको कुरा रोकौँ, भ्रष्टाचारको कुरा रोकौँ भन्ने कुरो पनि आइराखेको छ नि त। यसो गर्दा चाहिँ के होला त?
कमिसन रोकौँ, भ्रष्टाचार रोकौँ। अब अहिले नेपाल सरकारले के गरिदियो भनेदेखि म यहाँ कुरो जोड्न चाहन्छु, प्रदेशका नीतिगत निर्णयहरू भ्रष्टाचारमा चाहिँ कारबाही नहुने भनेर निर्णय गरिदियो एकातिर। अर्कोतिर पार्टी बैठकमा अहिले मान्यज्यूले पनि भनिसक्नुभयो, पार्टी बैठकमा चाहिँ नि कतिपय सभासदहरूले चाहिँ नि यो सम्पत्ति छानबिन गर्नु पर्यो भन्ने कुराहरू आइरहेको छ। अब यी कुराहरूलाई लिएर भनौँ न हेर्दै जाँदाखेरि कतिसम्म भइरहेको छ भने स्थानीय तहमा यति महँगो भइरहेको छ अहिले राजस्व हो, म राजस्व स्थानीय तह सेवा प्रवाह गर्नुपर्ने निकायमा यो एउटै उदाहरण हालिदिन्छु, सामुदायिक वनमा स्थानीय निकायमा 78% चाहिँ नि राजस्व बुझाउनु पर्ने भयो त्यो विभिन्न उहरूले गर्दाखेरि है।
समय छोटो छ है, छिटो छिटो हजुर।
अब यो कसरी उ भइरहेको छ भने आर्थिक अनियमितता यसरी बढेर गएको छ स्थानीय निकायमा। अब एउटै अझ अब म प्रश्न पार्न चाहन्छु, स्थानीय निकायका पदाधिकारीहरू जुन आफ्नो काममा भन्दा विविध काममा चाहिँ लागेको अवस्था छ यतिखेर। जस्तै एउटै उदाहरण, केही दिन अगाडि ललितपुरमा चाहिँ नि एउटा पत्रिकामा आएको थियो, ललितपुरमा चाहिँ 66वटा क्रसर उद्योग चाहिँ नि अवैध सञ्चालन भयो, यसमा वडा अध्यक्ष हाबी भए र चाहिँ नि सिडिओको भूमिका विहीन भयो भने प्रशासनको भूमिकै विहीन छ।
त्यही त, त्यो हरेक ठाउँमा त्यही छ अहिले।
र छ। अब मैले निचोडमा भन्नुपर्दा
हरेक स्थानीय तहमा चाहिँ स्थानीय तहका
त्यो त मैले संसदमै उठाएको कुरा म अहिले भनौँला तपाईँलाई त्यो विषयमा।
होइन, हाम्रो समय छ, उहाँले सुरुमै भन्नुभयो
समय एकदम छोटो छ।
निचोडमा भन्नुपर्दा अब यो जतिसुकै कुरा गरेँ नि पहिला आफैबाट शुद्धिकरण हुनु पर्यो।
राइट।
मलाई निचोडमा भनिदिनुहोस् त, त्यसो भए जनप्रतिनिधिलाई तलब पारिश्रमिक दिउँ, सुविधा दिउँ, के गरौँ?
पूर्वीय दर्शनको मान्यता के छ भने पूर्वीय दर्शनको मान्यता के छ भने गीताको 700 श्लोकको चाहिँ एउटै साथ लास्टमा निचोड के छ भने यत्रो योगेश्वर कृष्णो पार्थो धनुर्धर तत्र श्री विजय नीति निर्माता।
सरी,
त्यसले गर्दा जो नीति निर्माण गर्छ, जो नीति निर्माणमा छ ऊ आफू शुद्ध भएर जुन कृष्ण भगवान्ले अर्जुनलाई भन्नुभएको थियो त्यो शुद्ध भयो भने यहाँ चाहिँ गङ्गोत्री सफा भयो भने सबै काम हुन्छ भने जस्तै
गङ्गोत्री सफा हुनु पर्यो, गङ्गोत्री सफा हुनु पर्यो।
कसले गर्ने त सफा?
हाम्रा माथिका जुन पदाधिकारी हुनुहुन्छ उहाँहरूबाट सुरु हुनु पर्यो अनि स्थानीय निकायमा हुन्छ।
ल म त्यसलाई अङ्ग्रेजीमा उल्था गर्छु है, मलाई 1 मिनट दिनु होला।
मेरो मान्यता त्यति हो।
छोटोमा ल प्लिज।
ल Sushilji, the corruption like liquid flows from top to bottom and that therefore the attainment of this malaise requires a strong hammering at the highest echelons of the society. त्यस कारणले कर्मचारीमा पनि त्यही लागू हुन्छ, राजनीतिमा पनि त्यही लागू हुन्छ।
कसले गर्ने त त्यो चाहिँ? त्यो ह्यामरिङ चाहिँ कसले गरिदिने होला?
त्यो कर्मचारीको हकमा मुख्य सचिवबाट, राजनेताको हकमा पार्टीको अध्यक्षबाट, मन्त्री परिषदको हकमा प्रधानमन्त्रीबाट,
ल
कर्मचारी अगुवा मुख्य सचिवले मात्र पुग्दैन, सचिवहरू नि जोड्नु पर्यो,
न्याय सचिवहरू, न्यायालयको हकमा प्रधान न्यायाधीशबाट,
है, जो जो सचिव अमेरिकन, एकछिन, जो सचिव अमेरिकन डिबी कहिले पर्ला र यताबाट कुदिहाल्ला अथवा कुनै गैर
न्यायमूर्ति जम्मै आउनु पर्यो न्यायालयमा।
तर यस्तो रहेछ,
सरकारी निकाय नियोगको जागिर खान मात्रै कुर्ला भन्ने प्रवृत्ति देखिया छ।
तपाईँले भनेको हिजो चाहिँ त्यो थियो सेन्ट्रलाइज हुँदाखेरि, अहिले त तपाईँको तल तल गभर्मेन्ट छ, तल तलबाट पनि सुधार गर्नु
ल
होइन
पर्यो।
ल ल डाक्टर पाठक,
प्रादेशिक मुख्यमन्त्री।
यहाँ त त्यो आयो।
तपाईँबाट कार्यक्रम सक्छु।
म एकदम फाइनली एउटा कुरा छ हेर्नुहोस्, होइन स्थानीय त ठिक छ,
समस्या तपाईँहरूमा छ, तपाईँहरू सङ्घीय सांसद, सुन्नुहोस् न, तपाईँ सत्तारूढ दलको जल्दो बल्दो युवा नेता, पिएचडी धारी पढे लेखेको नेता, ल भन्नुहोस् समस्याको समाधानको सूत्र के?
समस्याको समाधान सूत्र त एउटा कुरा भनेको तपाईँको पोलिटिक्स एथिक्समा चल्छ भन्ने खालको त एथिकल भ्यालु हुनु पऱ्यो मान्छेलाई,
Yes, right.
छैन, त्यो छैन, दुर्भाग्यपूर्ण हामीसँग त्यो छैन।
त्यसको लागि त्यो खालको हामीसँग मेन पावर हुनु पऱ्यो। म फेरि बढी त्यो सैद्धान्तिक कुरामै बढी जान रुचाउने कारणले मैले त्यो कुरा गरेको, तर एक दिन आशा गरौँ यो चाहिँ बिन्दुमा यो डेमोक्रेसी ल्याउँछ।
Yeah, there are rays of hope at the last end of the tunnel.
म तपाईँलाई यति मात्रै कुरा भन्छु, स्थानीय तहको जनप्रतिनिधिको वास्तवमा यो नदी दोहन सम्बन्धी मैले धेरैपल्ट संसदमा बोलेँ। म यस्तो सांसद हुँ, संसदमा बारम्बार बोलेको अहिलेसम्म जवाफ पाएको छैन।
हुन्छ, हस्, हुन्छ डाक्टर पाठक।
त्यो खालका विकृति विसङ्गति छन्, तर हामीले सुधारेर जानुपर्छ, डेमोक्रेसीलाई नै हामीले फङ्सनिङ गराएर लिएर जानुपर्छ, यसमा हामी सबै लागौँ।
संसद बोल्ने र सुन्ने, ताली पड्काउने र उठ्ने र बस्ने ठाउँ मात्रै होइन, जनताका कुरा सुनेर समाधान खोज्ने, नीति निर्माण गर्ने थलो हो, त्यो गर्नुहोस्।
एकचोटि यसो युट्युबमा गएर हामीलाई हेर्दैन, हामी कति बोलिरहेको छौँ जनताको, थाहा भइहाल्छ।
शुभेच्छा छ, समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद।
ल धन्यवाद, तपाईँलाई पनि धन्यवाद है त सुशीलजी।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद डाक्टर सूर्य पाठक, त्यसै गरी पूर्व सचिव धरणीधर खतिवडा र पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँग।
ल ल।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।